बजाउँदै कुनै पनि महिला पुरुषभन्दा कम छैन भन्ने योबाट पनि झल्किन्छ। यसै गरी अन्तर्राष्ट्रिय लोक सांस्कृतिक भएको छ। मोबाइल अलिकति देखाइदिनु। मोबाइल तथा इलेक्ट्रोनिक व्यवसाय सङ्घ, हार्दिक स्वागत छ। बिहारी आमा समूह र यो तान्त्रिक, यो जो छ एउटै हो। यो जति झाँक्री बाबाहरू आउनु भएको छ, शुभ बिहानी टोलका अध्यक्ष मोहन सिंह घर्तीको
टोल विकास संस्था, विभिन्न सङ्घ संस्था र विभिन्न समिति, उपसमितिहरूलाई म धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न मन चाहन्छु। र आज हाम्रो कार्यक्रम विधिवत रूपमा आज यो हाम्रो आज यो ओपनिङ हुँदैछ र हाम्रो प्रमुख अतिथिको आज केही समय अलिकता
अवस्था अवश्य पनि छैन, तर पनि हाम्रा प्रयासहरू यसै गरी निरन्तर रूपमा क्रियाशील भइरहनु विकल्प पनि छैन। यसै परिवेशमा राप्तीको केन्द्रबिन्दु सरयू नदीको काख
राखिनुको लागि पनि म हार्दिक अनुरोध गर्छु।
र अन्तर्देशीय सम्बन्धलाई पनि हामीले कायम गर्न यस कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरामा म ढुक्क छु। दाङ आफैमा धेरै जातिको, धेरै भाषाको, संस्कृतिको लागि प्रख्यात जिल्ला हो। त्यस कारणले गर्दा पनि दाङमा यस्ता कार्यक्रमहरू भइरह्यो भने यसले अझै संस्कृतिलाई जगेर्ना गर्नलाई टेवा पुग्छ भने यसले व्यावसायिक रूपले पनि केही चलायमान अहिलेको अवस्थामा अत्यन्तै सुस्त गतिमा रहेको अर्थतन्त्रलाई पनि चलायमान गराउन यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लागेको छ।
गर्छु। यसै गरी कम्प्युटर एसोसिएसन दाङका अध्यक्ष श्री, दाङका अध्यक्षलाई पनि आसन गर्नुको लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी बजार प्रति पक्कै पनि यो कार्यक्रमलाई सफल पार्नेछौँ र हामीले दाङ जिल्लालाई विश्व सामु हामीले परिचित पार्ने गर्नेछौँ भन्ने आशा राखेका छौँ। र यसै गरी दाङ जिल्लाभरिका उद्योग वाणिज्य सङ्घहरूले हामीलाई
सानो कहाँ छौ, मेरो सानो कहाँ छौ?
राष्ट्रिय स्तरको लोक सांस्कृतिक मेला दाङमा आयोजना गरेर देशका विदेशका कलाकारहरूलाई दाङमा ल्याउने र यो कलाकारिताको क्षेत्रबाट, कला महोत्सवको क्षेत्रबाट, लोक संस्कृतिको क्षेत्रबाट पर्यटनको क्षेत्रलाई पनि बढावा दिने उद्देश्यले जुन कार्यक्रम आयोजना गर्नुभयो, त्यो कार्यक्रमका लागि हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु।
महासचिव ज्यू आदरणीय निर्मल आचार्य दाई, नोर्बु शेर्पा, यहाँहरू सबैले।
त्यसो भोलि हुन्छ नि दाइ। गएँ दाइ म। के हालेर जाने यार, तिमी पनि।